आज हामी कुरा गर्छौँ एउटा च्याप्टर एकाउन्टिङ फर लेबरको बारेमा। यो च्याप्टरबाट क्लास 12 को अकाउन्ट सब्जेक्टमा दुई टाइपले तपाईले क्वेसन सोध्छ। एउटा के भनेको यसबाट 2 मार्क्सको तपाईलाई न्युमेरिकल सोध्छ, 2 मार्क्सको न्युमेरिकल तपाईलाई सोध्छ, 2 मार्क्सको है, 2 मार्क्सको न्युमेरिकल सोध्छ र 1 मार्क्सको तपाईले यसबाट थ्योरी सोध्छ। थ्योरी त्यसबाट थ्योरी भनेको 1 मार्क्सको मात्र आउँछ र 2 मार्क्सको जो न्युमेरिकल सोध्छ त्यो हामीले अलरेडी पढिसकेका छौँ, ठिक छ। त 1 मार्क्सको थ्योरी मात्र यसबाट सोध्छ। क्वेसन नम्बर 7 मा यसलाई सोधिरहेको छ। जुन हाम्रो क्वेसन आउँछ नि त्यसमा 7 नम्बर क्वेसनमा प्राय यो च्याप्टरबाट थ्योरी चाहिँ सोधिरहेको छ। ओके, अब हामी यसबाट जति थ्योरी सोधिसकेको छ र सोध्नेवाला छ र जति सिलेबसमा जति म्याटरहरू छन् सबैको बारेमा हामी वान बाई वान डिस्कस गर्छौँ र सबैको बारेमा हामीले वान बाई वान बुझ्छौँ। यसमा एउटा पनि टपिक हामीले बाँकी राखेको छैन। मिन्स क्वेसन यदि आयो भने यहीँबाट आउँछ, अरू ठाउँबाट आउँदैन, ठिक छ। अब 1 मार्क्सको छ भने तपाईँले 3-4 लाइनभन्दा बढी लेख्न जरुरी छैन। त्यसैले कुनै पनि टपिकको 2वटा 3वटा कुराहरू मात्र पढ्नु होला, त्योभन्दा बढी पढ्न जरुरी छैन। यो सानो च्याप्टर पनि हो, ठिक छ नि। ल, अब यसको बारेमा कुरा गरौँ हामी। एकाउन्टिङ फर लेबर, सबभन्दा पहिला कुरा गरौँ लेबर। लेबर भनेको कुनै पनि अर्गनाइजेसनको लागि, कुनै पनि कम्पनीको लागि नभई नहुने कुरा हो। जस्तै कुनै दिन एकाउन्टेन्ट आइसकेको छ, म्यानेजर आइसकेको छ, गार्ड आएर बसेको छ, लेबर नै आएन भने त्यो कम्पनीको मेसिनै चल्दैन, त्यो कम्पनीको प्रोडक्सन नै बन्द भइहाल्छ। त्यसैले यो कम्पनीको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। अब कुनै दिन एकाउन्टेन्ट आएन, म्यानेजर आएको छैन भने कम्पनी चल्छ, प्रोडक्सन हुन्छ, किनभने उसको काम चाहिँ अफिसियल काम हो, फोनबाट पनि गर्न सक्छ। तर लेबर चाहिँ आएन भने कम्पनी बन्द हुने नै हो, 100% प्रोडक्सन बन्द हुन्छ। प्रोडक्सन बन्द मतलब कम्पनी बन्द हो। त्यसैले लेबर जुन छ त्यो कम्पनीको लागि एकदम इम्पोर्टेन्ट कुरा हो, ठिक छ। अब लेबरलाई दिने जो पैसा हुन्छ, लेबरलाई दिने जुन पैसा हुन्छ त्यसलाई के भनिन्छ त? वेजेस भनिन्छ। के लेबरलाई हामीले पैसा तिर्छौँ, किन तिर्छौँ भने उसले हाम्रो कम्पनीमा काम गरेको हुन्छ भने त्यसलाई तिर्ने पैसालाई वेजेस भनिन्छ, ठिक छ। र लेबरमा जो पैसा खर्च हुन्छ हाम्रो कम्पनीको त्यसलाई के भनिन्छ त? लेबर कस्ट भनिन्छ। हेर्नुहोस् त, लेबरमा जो पैसा खर्च हुन्छ त्यसलाई के भनिन्छ? लेबर कस्ट भनिन्छ। ओके, त यसमा तपाईँलाई what is labour सोध्दैन, यसमा के सोध्छ तपाईँलाई? Main what is labour cost सोध्छ। यो 1 मार्क्समा दिन सक्छ, डिफाइन लेबर कस्ट भन्न सक्छ। त लेबर कस्ट भनेको लेबरलाई काममा लगाउँदा त्यसमा हुने खर्चहरू, उसको वेजेस तिर्नु पर्यो हैन, उसको रेन्ट तिर्नु पर्यो आउन जानको लागि, उसको अरू पनि जति पनि कम्पनीले फ्यासिलिटी प्रोभाइड गरेको छ त्यो सब कुराहरू जुन लेबरमा खर्च भइरहेको छ त्यसलाई लेबर कस्ट भनिन्छ, ठिक छ। यसरी बुझ्ने। अब यसलाई तपाईँले लेख्दाखेरि कसरी लेख्नु होला? Labour cost denote the total expenses paid to labour for their physical and mental contribution in the manufacturing activities. Manufacturing भनेको सामान बनाउने कामको लागि कुनै पनि लेबरले आफ्नो जुन परिश्रम गरिरहेको छ ऊ चाहिँ फिजिकली गर्न सक्छ, कुनै भारी सामान बोक्न सक्छ, उठाउन सक्छ, एक ठाउँको सामान अर्को ठाउँमा गर्न सक्छ, या मेन्टली पनि उसले वर्क गर्न सक्छ हैन। त त्यसलाई के भनिन्छ भनेको त्यसलाई दिने पैसालाई हामी नै के भन्छौँ त? लेबर कस्ट भन्छौँ। It include monetary and non monetary benefit रे। त्यसमा मोनेटरी भनेको पैसासँग सम्बन्धित, नन मोनेटरी भनेको पैसासँग सम्बन्धित होइन, ठिक छ। त्यो बेनिफिट कम्पनीले जुन त्यसलाई प्रोभाइड गर्छ हैन, त्यसलाई नै के भनिन्छ भनेको लेबर कस्ट भनिन्छ। त लेबर कस्ट तपाईँलाई दियो भने यति डेफिनेसन एकदम एकुरेट डेफिनेसन हो, यो मजाले तपाईँले लेख्नु होला, ठिक छ यसलाई है। ओके, यो डेफिनेसन। अब हामी कुरा गर्छौँ importance of labour cost. Importance of labour cost भनेको के हो हैन? त भनेको हाम्रो कम्पनीमा लेबरमा किन खर्च गर्ने त? इम्पोर्टेन्सको मतलब हुन्छ किन, उद्देश्य, यसको महत्व के छ, किन खर्च गर्ने, किन, वाइ सोच्नुहोस् के why labour cost किन गर्ने, नगरे हुँदैन। लेबरमा किन खर्च गर्ने, नगरे हुँदैन, हुँदैन। किन हुँदैन? प्रोडक्सन नै बन्द भइहाल्छ, लेबर त हुनु पर्यो नि त कम्पनीमा हो। त इम्पोर्टेन्स तपाईँलाई थाहा लगाउनु छ भने तपाईँले वाइ सोच्नु पर्यो, किन चाहियो त्यो कुरा हो। त हेर्नुहोस् त किन चाहियो। पहिलो के छ? It help to planner and decision maker to decide the replace labour with the machinery.
लेबर कस्ट यदि हामीले थाहा पाइहाल्छ भने हामीले त्यो लेबरलाई मेसिनबाट रिप्लेस गरिदिन्छौँ। अब जस्तै 5जना लेबर मिलेर एउटा काम गरिरहेछ, अब 5जना लेबर मिलेर एउटा काम गरिरहेछ कम्पनीमा, जसमा हाम्रो खर्च चाहिँ अब 50,000 मन्थली लागेको छ मान्नुहोस्, तर एउटा त्यसको सट्टामा मेसिन ल्याइदियो भने 10,000 खर्चमा त्यो काम भइदिन्छ भने त यो कुरा हामीलाई यदि थाहा छ कम्पनीलाई कि यसमा 50,000 खर्च लागिरहेछ, त्यो त क्यालकुलेसन थाहा हुनु पर्यो नि, हो तब नि त्यसले रिप्लेस गर्छ कि मेसिनमा कम लगिरहेछ भने उसलाई रिप्लेस गरेर मेसिन ल्याएर हालिदिन्छ, हो कि होइन? त त्यसको लागि लेबर कस्ट निकाल्न जरुरी छ पहिलो। दोस्रो के को लागि जरुरी छ भने it help to fix the selling price of goods and services. यसले कुनै पनि हामीले सर्भिस प्रोभाइड गरिरहेछौँ या सामान बनाएर मार्केटमा बेचिरहेछौँ भने त्यसमा हाम्रो जुन सेलिङ प्राइस, हामी सामानलाई मार्केटमा बेच्दाखेरि कतिमा बेच्ने त त्यो हामीले डिटरमाइन गर्नुपर्छ। त्यो डिटरमाइन गर्नको लागि हाम्रो लेबरमा कति खर्च भएको छ। अब एउटा लेबरमा मात्र खर्च हुँदैन कम्पनीमा, मेटेरियलमा पनि खर्च हुन्छ, अफिसमा पनि खर्च हुन्छ, सेलिङमा पनि खर्च हुन्छ, तर यो पनि त छ नि एउटा खर्च। त यो खर्च हामीले थाहा हुन्छ भने हामीले आफ्नो खर्चमा यसलाई जोडेर अनि त्यसपछि हाम्रो टोटल खर्च निकालेर कतिमा मार्केटमा बेच्ने भन्ने कुरा हामी डिटरमाइन गर्न सक्छौँ। त्यसैले यो पनि हामीले लेबर कस्ट चाहियो। अर्को के छ, it help to apportion the overhead cost to different cost department रे। यो चाहिँ लेबर कस्ट निकालिसकेपछि हामीले कुन डिपार्टमेन्टमा लेबरको कति खर्च भएको छ त्यो अनुसार हामीले डिपार्टमेन्ट वाइज खर्च निकाल्नको लागि हामी बाँड्न सक्छौँ, ठिक छ नि। त सबभन्दा पहिला त लेबर कस्ट थाहा हुनु पर्यो, तब नि तपाईँले मार्केटिङ डिपार्टमेन्टको लेबरमा कति खर्च भयो, प्रोडक्सन डिपार्टमेन्टमा कति खर्च भयो, सेल्स डिपार्टमेन्टमा कति खर्च भयो, त्यो अनुसार भनेको हामीले बाँड्न पनि सक्छौँ। त तिनवटा तपाईँले बुझ्नु होला। 1 मार्क्सको सोध्यो भने 1 मार्क्सको सोध्यो भने दुईटा लेख्नु होला। यसबाट त प्राय 1 मार्क्सकै दिइरहेछ, हो कि होइन? दुईटा लेख्नु होला, 2 मार्क्सको दियो भने तिनवटा लेखिदिनु होला, होइन? यसरी तपाईँले लेख्न सक्नुहुन्छ यसबाट है। यो फाइदा तपाईँले याद हुनु पर्यो। ल, यसबाट के फाइदा छ त? अब आउनुहोस् यहाँ types of labour cost. Labour कस्टको types हुन्छ। अब लेबर कस्ट दुई किसिमको हुन्छ, याद गर्नुहोस् त। एउटा के हुन्छ भनेको डाइरेक्ट लेबर कस्ट हुन्छ, अर्को चाहिँ इनडाइरेक्ट लेबर कस्ट हुन्छ। हेर्नुहोस् त, एउटा डाइरेक्ट लेबर कस्ट हुन्छ, अर्को इनडाइरेक्ट लेबर कस्ट हुन्छ। यो तपाईँले थाहा भएकै कुरा होला। हेर्नुहोस्, डाइरेक्ट लेबर कसलाई भनिन्छ? जो डाइरेक्ट प्रोडक्सनसँग नै इन्भल्भ हुन्छ के, त्यो आएन त साँच्चीकै प्रोडक्सन हुने नै होइन के, ठिक छ। डाइरेक्ट जस्तै मान्नुहोस् कि एउटा भनेको सेलर मेसिन छ होइन, यो सेलर मेसिन छ होइन। अब यहाँ भनेको धान राख्नुपर्छ नि त, यसमा धान राख्नुपर्छ अनि नै चामल निस्किन्छ यहाँबाट, हो कि होइन? त्यो धान राख्ने बेला जुन धान जुन मान्छेले राख्छ नि, जुन लेबरले, त्यही हो डाइरेक्ट लेबर। ऊ बिना प्रोडक्सन नै हुँदैन, डाइरेक्ट प्रोडक्सन गर्नमा ऊ इन्भल्भ हुन्छ, त्यस्तोलाई हामी डाइरेक्ट लेबर कस्ट भन्छौँ, ठिक छ। जस्तै पढ्नुहोस् त, direct labour cost is the remuneration भनेको लेबरलाई दिने पैसालाई हामी रिमुनेरेसन भन्छौँ। जसलाई पनि दिनेलाई पैसा, तपाईँले काम गर्नुभयो त्यस बापत कम्पनीले तपाईँले दिने पैसालाई रिमुनेरेसन भनिन्छ, ठिक छ। Of the employee who are directly involve with the manufacturing operation, सामान बनाउनमा डाइरेक्टली जो इन्भल्भ हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ भनेको डाइरेक्ट लेबर कस्ट भन्छौँ। The conversion of raw material into finish good, र मेटेरियललाई फिनिस गुड बनाउनको लागि जसले के गरेको हुन्छ, युज गरेको हुन्छ, जुन लेबरलाई हामी युज गरेको हुन्छौँ त्यो लेबरको जुन दिने पैसा हुन्छ नि त्यसलाई हामी डाइरेक्ट लेबर कस्ट भन्न सक्छौँ, ठिक छ। हो, अब जस्तै पिठो छ होइन, चाहे उखु छ होइन, उखुबाट मलाई के बनाउनु छ, चिनी बनाउनु छ होइन। त यो उखु भनेको के भयो त मेरो र मेटेरियल भयो, अनि यो चिनी के भयो त मेरो फिनिस प्रोडक्ट भयो, हो किन? त यो उखुबाट चिनी बनाउनमा जुन जुन लेबरहरू युज भएको हुन्छ त्यसलाई हामी कुन लेबर भन्छौँ, डाइरेक्ट लेबर कस्ट भन्छौँ। त्यसलाई दिने पैसालाई डाइरेक्ट लेबर कस्ट भनिन्छ। अर्को इनडाइरेक्ट लेबर कस्ट के हो त? इनडाइरेक्ट लेबर कस्ट कसलाई भन्छौँ? जो डाइरेक्टली प्रोडक्सनसँग इन्भल्भ चाहिँ हुँदैन तर त्यसलाई सहयोग गरेको हुन्छ होइन, त्यो एक्सटर्नली रूपले सहयोग गरेको हुन्छ, बिना सहयोगको त्यो प्रोडक्सन हुँदैन। यसले के भन्छ? Indirect labour cost is the remuneration to the employee who are not directly involve with the manufacturing operation. सामान म्यानुफ्याक्चरिङ मतलब सामान प्रोडक्सन गर्दाखेरि यो डाइरेक्टली इन्भल्भ त्यहाँ हुँदैन, The indirect employee are not directly associated with the conversion process but assist. Assist को मतलब बुझ्नुस्, यो वर्डलाई बुझ्नु होला है। एसिस्टको मतलब हुन्छ सहयोग गर्नु, तर उसले डाइरेक्टली सामान प्रोडक्सनमा सहयोग गरेको मतलब त्यहाँ इन्भल्भ भएको हुँदैन, तर त्यो एसिस्ट गर्छ सामान प्रोडक्सन गर्नुमा in the process of way of supervision. Supervision गरिदिन्छ, रेखदेख गरिदिन्छ, हो कि होइन? एउटा गार्ड छ त्यो त रेखदेख गरिदिन्छ, तपाईँ प्रोडक्सन गर्नुहोस्, म बाहिरको हेरिरहेको छु, बाहिरको मान्छे कोही नआओस्, बाहिर केही समस्या नहोस्, ठिक छ। मेन्टेनेन्स पनि जस्तै मेसिन, अब तपाईँले के गर्नुभयो, तपाईँ प्रोडक्सन गरिरहनुहुन्छ, गर्दा गर्दै तपाईँको मेसिन बिग्रिहाल्यो त त्यहाँ मिस्त्री आएर त त्यो रिपेयर गर्नु पऱ्यो नि त, हो। ट्रान्सपोर्टेसन मेटेरियल होइन, अब मेटेरियल एक ठाउँको अर्को ठाउँमा लगिदिने होइन। मेटेरियल ह्यान्डलिङ, त्यसलाई बाहिर कहाँ कहाँ मेटेरियल धेरै भयो भने बाहिर कता कता लगेर राख्ने, त यो सब काम जसले गर्छ त्यो डाइरेक्टली प्रोडक्सनमा इन्भल्भ त हुँदैन, तर यिनीहरूको सहयोग बिना प्रोडक्सन पनि गर्न सकिँदैन। त यिनीहरूलाई के भनिन्छ त इन्डाइरेक्ट, र जो डाइरेक्टली इन्भल्भ हुन्छ त्यसलाई डाइरेक्ट लेबर कस्ट भनिन्छ। त यसरी तपाईँले मजाले यसको डेफिनेसन तपाईँले लेख्न सक्नुहुन्छ हैन, बुझिहाल्नुहुन्छ भने आफ्नो भाषाले, जरुरी छैन यही मैले लेखेकै भाषा लेख्नुपर्छ, तर यो मैले एकदम चुज गरेर एकदम हैन ल्याएर लेखेको छु, यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ, ठिक छ। यो तरिकाले लेख्न सकिन्छ, ठिक छ। ल अब अगाडि बढौँ। Differences between the direct and indirect हाम्रो कस्ट रे। अब डाइरेक्ट र इन्डाइरेक्ट कस्टमा के फरक छ त? यो फरक सोधिदिन्छ तपाईँले, डिफरेन्स 1 मार्क्सको सोध्यो भने दुई दुईवटा लेखिदिनु होला, भइहाल्छ, एक एकवटा लेखे पनि पुग्छ। त हेर्नुहोस् त के छ त यहाँ के भन्यो हामीलाई, हेर्नुहोस् त, it is directly involve in production रे। यो डाइरेक्ट लेबर कस्ट डाइरेक्टली प्रोडक्सनसँग इन्भल्भ हुन्छ, भर्खर पनि हामीले कुरा गरे। It is not directly involve in production, यो डाइरेक्टली प्रोडक्सनसँग इन्भल्भ हुँदैन तर प्रोडक्सन गर्नमा सहयोग गर्छ। Okay, direct labour cost depend upon the volume of production. Direct labour cost बढ्नु र घट्नु के को आधारमा हुन्छ भने तपाईँको भोल्युम अफ प्रोडक्सन भनेको धेरै प्रोडक्सन गर्नुहुन्छ त धेरै डाइरेक्ट लेबर कस्ट लाग्छ, थोरै गर्नुहुन्छ भने थोरै लाग्छ। के कोमा डिपेन्ड हुन्छ यो? प्रोडक्सनमा डिपेन्ड हुन्छ। अनि indirect labour cost does not depend upon the volume of production, यो भोल्युम अफ प्रोडक्सनमा डिपेन्ड हुँदैन इन्डाइरेक्ट, ठिक छ। तपाईँ धेरै गरे पनि थोरै गरे पनि यो इन्डाइरेक्ट कस्ट त्यतिकै लाग्छ। जस्तै अब तपाईँले दुईटा गार्ड राख्नुभएको छ कम्पनीमा, अब कुनै दिन तपाईँले 50-100 बोरा सामान बनाइदिनु भयो भने त्यो गार्डको पैसा बढ्ने होइन, गार्ड त इन्डाइरेक्ट लेबर हो नि त, हो कि होइन? अनि थोरै बनाउनु भयो त गार्डको पैसा घट्ने होइन, हो कि होइन? हो, त त्यसलाई भन्छौँ हामी के त भनेको इन्डाइरेक्ट लेबर कस्ट भन्छौँ। उसले प्रोडक्सनमा उसको बढ्ने घट्ने हुँदैन, तर यो बढ्ने घट्ने हुन्छ। अब धेरै सामान बनाउनु छ त धेरै लेबर चाहियो, लङ टाइमसम्म लेबर काम गर्छ भने धेरै पैसा लिन्छ, हो। अब it can be separated in cost, cost center and unit cost. यो कस्ट सेन्टर युनिट कस्ट यो तपाईँ एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरमा पढ्नुहुन्छ। यो ठाउँ हो जुन ठाउँबाट हामीले के गर्छौँ, कहाँ कहाँ खर्च गर्ने, कुन कुनमा कति कति खर्च गर्ने छुट्याउने गरिन्छ। त यो छुट्याउने गरिन्छ, यो डाइरेक्ट लेबर कस्ट, कस्ट सेन्टरले युनिट कस्टले छुट्याउने गर्छ यसमा। र it cannot be separated in unit cost, यसले युनिट कस्टले सेपरेट छुट्याउन सक्दैन। किन? हेर्नुहोस्, यो लेबर चाहिँ छुट्याउन सकिन्छ। लेबर चाहिँ प्रोडक्सन डिपार्टमेन्टको लेबर हो कि यो सेल्स डिपार्टमेन्टको लेबर हो कि यो कुन डिपार्टमेन्टको लेबर हो, त्यसमा लेखेको पनि हुन्छ र त्यसलाई छुट्याउन उसको काम अनुसार छुट्याउन पनि सकिन्छ। तर यो जस्तै एउटा गार्ड छ होइन, गार्ड छ, अब गार्ड चाहिँ गेटमा बस्छ, अब गार्ड चाहिँ अब कुन डिपार्टमेन्टको हो, ऊ सबको काम गरिरहेको हुन्छ, सेल्स डिपार्टमेन्टको पनि काम गरिरहेको हुन्छ, सेल्सवाला आउँछ उसको पनि केही समस्या छ त उसले हल गर्छ, मार्केटिङवालाको पनि गर्छ, प्रोडक्सनवालाको पनि हेर्छ, त्यो सबको हो गार्ड त्यो। त्यसैले त्यहाँ छुट्याउन सकिँदैन। गार्ड के हुन्छ, गार्ड भनेको यो इन्डाइरेक्ट खर्चको हुन्छ, मिसलेनियस हुन्छ, सबमा काम लाग्छ। ओके, त यसरी तपाईँले पढ्नुपर्छ, बुझ्नुपर्छ, ठिक छ। यसरी बुझिहालिसकेपछि यो मजाले गर्न सक्नुहुन्छ। ल, त्यसपछि यहाँ हेर्नुहोस्, meaning of labour cost control. Meaning of labour cost कन्ट्रोलको कुरा गरौँ हामी। अब लेबर जुन हाम्रो लेबरमा जो खर्च भइरहेको छ होइन, लेबर जुन कस्ट छ, लेबर जुन कस्ट छ हाम्रो होइन, लेबरमा जो खर्च भइरहेछ होइन, अब त्यो लेबरमा हुने जो खर्चहरू छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो। हेर्नुहोस्, मान्छे भन्छ नि तिम्रो धेरै खर्च भइरहेछ आजकल, अलिक कन्ट्रोल गर बाबु, नत्र भोलिको दिनमा तिमीलाई पैसा बाँच्दैन, तिम्रो गाह्रो हुन्छ। कोही विदेश गएको छ भने हामी यताबाट फोन गरेर भन्छौँ नि त, अलिकति खर्चमा कन्ट्रोल गर्नु, यता घरमा समस्या छ, अहिले घरमा पैसा पठाउनु भनेर भन्छौँ नि त। तपाईँहरू पनि बाहिर बसेर पढिरहनु भयो होला भने घरको मान्छेले भनिरहेको हुन्छ नि त, बाबु अलि खर्चमा कन्ट्रोल गर्नु हैन, जथाभावी खर्च नगर्नु, चाहिने खर्च मात्र गर्नु, हो कि होइन? जो चाहिन्छ नै चाहिन्छ त्यो मात्र खर्च गर्नु, बढी नगर्नु, यता हामीले समस्या छ। हो त कम्पनीमा पनि हुन्छ के, कम्पनीको लेबर कस्ट यदि बढिहाल्यो, त्यसलाई कन्ट्रोल गरिएन भने भोलिको दिनमा त्यसको इफेक्ट हाम्रो प्रोडक्सनमा पर्छ र सामान हामीले अब बढीमा बेच्नुपर्छ त मार्केटमा हाम्रो हुनसक्छ डिमान्ड कम भइहाल्छ, हाम्रो सामान महँगो भएर। त्यसैले लेबर कस्टलाई कन्ट्रोल गर्न जरुरी छ। त कसरी कन्ट्रोल गर्ने त हेर्नुहोस्, लेबर कस्ट कन्ट्रोलको मिनिङ मात्र सोधिदिन्छ तपाईँलाई, त त्यो लेख्नुपर्छ कि कसरी त्यसलाई कन्ट्रोल गर्ने भन्ने कुरा। हेर्नुहोस् त, labour cost can be controlled in minimum the cost of production, ठिक छ, minimize the cost of production. हामीले सामान प्रोडक्सन गर्दाखेरि जुन लागेको खर्च हुन्छ त्यसलाई कस्ट अफ प्रोडक्सन भनिन्छ। त कस्ट अफ प्रोडक्सनलाई मिनिमाइज गरेर, कम गरेर हामीले लेबर कस्ट कन्ट्रोल गर्न सक्छौँ। Price of product ETC, price of product, प्रोडक्टको price पनि हामीले कम गरेर त्यसलाई गर्न सक्छौँ। It may be increase due to the insufficiently worker, हैन, इनसफिसियन्टली वर्कर अनि wastage of material and idle time. हेर्नुहोस् यो किन इन्क्रिज हुन्छ cost, material cost, labour cost, labour cost किन इन्क्रिज हुन्छ भनेको अब खासै काम नजान्ने लेबरहरू आइदियो भने यो तपाईँको के हुनसक्छ, इन्क्रिज हुनसक्छ। कामै नजान्ने लेबर छ हैन, भनिन्छ नि, कामै नजान्ने या कम लेबर भइदियो हैन, त्यसलाई हामीले के गर्छौँ भनेको त्यसले पनि हाम्रो खर्च बढाउन सक्छ। अर्को के हुन सक्छ, वेस्टेज अफ मेटेरियल। अब कतिजना लेबर कस्तो हुन्छ, मेटेरियल अलिकति अब बाँच्यो होइन, घरै बनाउन हेर्नुहुन्छ नि तपाईँ, अलिकति बाँच्यो भने उसले के गरिदिन्छ, फालिदिन्छ होइन। अब सिमेन्ट ओमेन्ट बनाइसकेको छ मसाला, अब फालिदिन्छ होइन, त्यो कहीँ जोडाइ गरिदिन्थ्यो त घर त्यो त काम लागिहाल्थ्यो। हो त लेबरहरूलाई यदि कन्ट्रोल गरिएन भने उसले मेटेरियल पनि वेस्ट गरिरहेको हुन्छ। र आइडल टाइम कस्तो हुन्छ भने कुनै कुनै काम हाम्रो कम्पनीभरिको कसैसँग लेबरसँग हुँदैन भने हामीले बाहिरबाट के गर्नुपर्छ, एक्सपर्टहरूलाई बोलाउनुपर्छ र त्यो एक्सपर्ट आउँछ 5 मिनट 10 मिनटमा त्यो काम गरेर गइदिन्छ, हेभी एमाउन्ट हामीसँग चार्ज गर्छ। हो त यसले पनि के हुन्छ, लेबर कस्ट बढ्न जान्छ। त हामीले के गर्नुपर्छ कि कुनै त्यस्तो समस्या नआओस् कि बाहिरबाट मान्छे बोलाउनु पर्योस्, हाम्रै लेबरले सोल्भ गरोस् भनेर हामीले गर्नुपर्छ, किन हाम्रो लेबरले पैसा कम लिन्छ, बाहिरबाट आयो भने उसले धेरै चार्ज गर्छ। हो त्यसलाई भनिन्छ आइडल टाइम। ल त यिनीहरू तिनवटा कुरा याद राख्नुहोस्, यो wastage of material, idle time र यो इनसफिसियन्ट वर्कर, ठिक छ। ल अब हेर्नुहोस्, name of department involve in controlling the labour cost. अब लेबर कस्टलाई कन्ट्रोल गर्नको लागि हाम्रो कम्पनीको कुन कुन डिपार्टमेन्टहरूलाई हामीले राम्ररी बनायो भने त्यहाँ लेबर कस्ट कन्ट्रोल हुन्छ, त्यहाँ त्यसको बेसबाट हामीले लेबर कस्टलाई कन्ट्रोल गर्न सक्छौँ, हो कि होइन? त कुन कुन डिपार्टमेन्ट छ हाम्रो कम्पनीमा हेर्नुहोस् त, एउटा पर्सनल डिपार्टमेन्ट, अर्को इन्जिनियरिङ डिपार्टमेन्ट, अर्को rate or time and motion study department, time keeping department, payroll department, cost accounting department. अब तपाईँले क्वेसन यहाँबाट यसरी सोध्दैन कि name the department involve in controlling labour cost, कहीँ सोध्न पनि सक्छ, भनिदिन्छ name two department in controlling the labour cost भनेर सोध्न पनि सक्छ, यसरी दुईवटा भनेर भन्न सक्छ, दुईटाको नाम लेखिदिनुपर्छ। तर प्राय क्वेसन कस्तो सोध्छ भने define about the personnel department of controlling of labour cost भनेर भनिदिन्छ। यिनीहरूको इन्डिभिजुअली नामै दिएर तपाईँले सोधिदिन्छ, त यिनीहरूको बारेमा पनि तपाईँले पढ्नुपर्छ। ओके, अब यिनीहरूको बारेमा अगाडि बढौँ हामी। हेर्नुहोस्, पहिला पर्सनल डिपार्टमेन्ट। पर्सनल डिपार्टमेन्ट केलाई भनिन्छ म पहिला सम्झाइदिरहेको छु तपाईँलाई। पर्सनल डिपार्टमेन्ट केलाई भनिन्छ, कुनै पनि कम्पनीमा लेबर चाहियो, त्यहाँ म्यानेजर चाहियो, त्यहाँ विभिन्न इम्प्लोइहरू चाहियो। त कुनै पनि कम्पनीमा लेबर चाहियो भने त्यो लेबरलाई हायर गर्नको लागि, त्यसलाई त्यहाँ काम दिनको लागि होइन, भ्याकेन्सी खोल्नु पर्यो, लेबरलाई इन्टरभ्यू लिनु पर्यो होइन, त्यसले ल्याएर के गर्नु पर्यो, कम्पनीमा काम दिनु पर्यो। उसको सेलरी कति हुन्छ, उसको अरू अरू सुविधाहरू के के हुन्छ, यो सबै कुरा डिटरमाइन गर्नको लागि हरेक कम्पनीमा एउटा पर्सनल डिपार्टमेन्ट हुन्छ। जस्तै नेपाल सरकारलाई कुनै पनि कर्मचारी चाहियो भने नेपाल सरकारले लोक सेवा आयोग खोलेर राखेको छ। लोक सेवा आयोगले भ्याकेन्सी गर्छ र पब्लिकले त्यो भ्याकेन्सी भर्छ र त्यसबाट सिलेक्ट गरेर लोक सेवाले के गरिदिन्छ, सरकारलाई त्यो कर्मचारी दिएको हुन्छ। त्यस्तै हरेक कम्पनीमा एउटा पर्सनल डिपार्टमेन्ट हुन्छ, उसले चाहिँ के गर्छ, हायर गर्छ हैन लेबरलाई र काम दिन्छ र त्यसको सबै सेवा सुविधाहरू तोकिरहेको हुन्छ। त्यही कुरा हो यहाँ हेर्नुहोस्, a separate personnel department is set up under the headship of a personnel manager. एउटा पर्सनल म्यानेजर हुन्छ। The main function of this department is the recruitment and the selection, training, transfer, discharge, promotion and fixation of wages and salary of the employee रे। त्यो इम्प्लोइलाई के गर्ने, रिक्वायरमेन्ट गर्ने भनेको त्यसलाई हाम्रो भर्ना गर्ने, त्यसलाई सिलेक्सन गर्ने, त्यसलाई ट्रेनिङ दिने कामको, त्यसपछि ट्रान्सफर गर्ने एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टबाट, एउटा फ्याक्ट्रीबाट अर्को फ्याक्ट्रीमा, डिस्चार्ज गर्ने, अब कोही बुढेसकालमा पुगिसक्यो भने त्यसलाई त्यहाँबाट हटाउन सकिन्छ, प्रमोसन गर्ने हैन, अब त हुन्छ नि प्रमोसन गर्ने, र उसको वेजेस कति दिने र उसको लागि सेलरी कति दिने त्यसलाई फिक्स गर्ने काम कसले गर्छ त, पर्सनल डिपार्टमेन्टले गर्छ। लोक सेवा आयोग जस्तै हो, बुझ्नुहोस्। अब त्यसपछि आउनुहोस् यहाँ इन्जिनियरिङ डिपार्टमेन्ट के हो। इन्जिनियरिङ डिपार्टमेन्ट कस्तोलाई भन्छ भने यहाँ पढ्नुहोस्, in order to the ensure proper utilization of labour force in the industrial undertaking. हाम्रो इन्डस्ट्रीमा हाम्रो लेबरको जो पावर हुन्छ, उसको जुन काम गर्ने क्यापासिटी हुन्छ, त्यसलाई प्रोपर युटिलाइज गर्नको लागि इन्जिनियरिङ डिपार्टमेन्ट खोल्नुपर्छ। उसलाई कुनै टेक्निकको कमी छ भने त्यसलाई टेक्निक सिकाउनुपर्छ, उसलाई कुनै नलेजको कमी छ भने त्यसलाई नलेजको ट्रेनिङ दिनुपर्छ है। It is necessary to make the use of proper production method, ठिक छ, प्रोपर प्रोडक्सन मेथड यसले बनाउँछ and provide the healthy working condition of the worker. अब हेर्नुहोस्, त्यहाँ काम गर्दाखेरि तपाईँलाई मेसिनबाट विभिन्न कुराहरू निस्किन सक्छ, त्यो सब कन्ट्रोल कसले गर्छ, इन्जिनियरिङ डिपार्टमेन्टले। त्यो कुरालाई कसरी मेन्टेन गर्ने, कसरी हेल्दी इन्भाइरोमेन्ट त्यहाँ क्रिएट गर्ने त्यो गर्छ। For this engineering department is set up. This department help in maintaining control over the making the condition and the production method रे, ठिक छ। प्रोडक्सन मेथड र त्यहाँको कन्डिसनलाई राम्रो बनाइदियो भने लेबरहरूले चाँडै हैन टेक्निक तरिकाले चाँडै काम गर्छ भने धेरै लेबर हाम्रो कम्पनीमा खपत हुँदैन, जसले गर्दा हाम्रो के हुन्छ भनेको लेबर कस्ट कन्ट्रोल हुन्छ, ठिक छ नि, लेबर कस्ट कन्ट्रोल हुन्छ। अब टेक्निक भइहाल्यो, जस्तै अब पहिला के थियो, पहिला के थियो कि भनेको व्हाइट बोर्ड थियो, अहिले स्मार्ट बोर्ड आइसक्यो। अब स्मार्ट बोर्डमा पढाउँदा के भइरहेछ भनेको चाँडै धेरै कुरा पढाउन सकिरहेछौँ। त यो पढाउनको लागि त सिक्नु पर्यो नि त, त्यो सिकाउने काम कसले गर्छ, इन्जिनियरिङ डिपार्टमेन्टको काम हो यो, हो कि होइन? टेक्निकल कुराहरू हो, त्यसले सिकाइदियो भने चाँडै चाँडै लेबरले काम गर्छ भने त्यसले के गर्छ, लेबर कस्ट हाम्रो कम गर्छ। त्यसपछि अगाडि जाउँ, यो सब कन्ट्रोल गर्छ, लेबर कस्ट कन्ट्रोल गर्ने। पेरोल डिपार्टमेन्ट रे, एउटा पेरोल डिपार्टमेन्ट हुन्छ। पेरोल डिपार्टमेन्टको काम के हो पढौँ। The payroll department is set up for the computation and disbursement of the wages in the business concern. भनेको हाम्रो लेबरहरूले कतिको काम गर्यो, कति कति दिन काम गर्यो, त्यसको एउटा लिस्ट बनाएर राख्ने काम यो पेरोल डिपार्टमेन्टले गर्छ र उसलाई कति कति पैसा तिर्ने त्यसको सिफारिस गर्छ कि यसले यति काम गर्यो, यसको यति पैसा भयो। Payroll department is concern with the computation of gross wages of the worker. वर्करले कति काम गर्यो र यो वर्करको कति कमिनी भयो भन्ने कुरा उसले लेखेर राख्छ र उसले के गरिदिन्छ, हाम्रो अफिसमा पठाइदिन्छ अनि अफिसले त्यो लेबरलाई त्यति सेलरी त्यति वेजेस प्रोभाइड गर्छ, हो कि न? त त्यसको कामको काउन्ट गर्ने काम पेरोल डिपार्टमेन्टले गर्छ, कति काम गर्यो हैन, त्यसलाई भन्छ कम्प्युटेसनको मतलब उसको कामको लेखाजोखा गर्नु, डिसबर्समेन्टको मतलब उसको आफ्नो सेलरी जो भयो त्यसलाई प्रोभाइड गर्न सहयोग गर्नु, त्यसलाई लेखाजोखा गरेर अफिसमा पठाइदिनु, अफिसले त्यसलाई पेमेन्ट गरिदिन्छ, ठिक छ नि? ओके, अगाडि बढौँ। Cost accounting department. अब यो कस्ट एकाउन्टिङ डिपार्टमेन्टले कसरी कन्ट्रोल गर्छ हैन? अब हेर्नुहोस्, यो पेरोलले कसरी कन्ट्रोल गर्छ लेबर कस्ट? यसले तपाईँको हिसाब किताब गरिदियो भने कसैले अब बढी कमै काम गर्यो होला, बढी आएर भन्छ मलाई यता बढी काम गरेको थिएँ, त त्यो यो यसले त लेखेर राखेको हुन्छ, त्यसले भन्छ होइन तिमी त यतिकै काम गरेको छौ, यो दिन तिमी एब्सेन्ट थियो, त लेबर कस्ट त कन्ट्रोल भयो हो। यहाँबाट पनि कन्ट्रोल हुन्छ। हेर्नुहोस्, cost accounting is the department is responsible for the accumulation, classification and analysis of cost data रे।
हाम्रो जुन खर्चहरू भइरहेको छ त्यो खर्चहरूलाई जोडेर एक ठाउँमा ल्याउने काम, त्यसलाई अलग अलग क्लासिफाई गर्ने काम र त्यसलाई एनालाइसिस गर्ने काम, किन बढी खर्च भयो, यहाँ किन यति खर्च भयो, त्यो सबै काम कसले गर्छ भनेको कस्ट एकाउन्टिङ डिपार्टमेन्टले गर्छ, ठिक छ। उसले खर्चको बारेमा मात्र एनालाइसिस गर्छ, खर्चको बारेमा मात्र एकाउन्टिङ गर्छ, खर्चको बारेमा मात्र प्लानिङ गर्छ, कहाँ घटाउने कहाँ बढाउने, ठिक छ। Business concern following is the cost accounting system. Labour cost is one of the important element of the total cost. Total कस्टको एउटा सबभन्दा ठुलो फ्याक्टर, सबभन्दा बढी खर्च लाग्ने ठाउँ के हो त? लेबर कस्ट पनि हो। त्यसैले यसले चाहिँ त्यो सबको एकाउन्टिङ प्लानिङ गरिरहन्छ भने यसले हाम्रो लेबर जहाँ चाहियो त्यहाँ मात्र दिन्छ, लेबर जहाँ चाहिँदैन त्यहाँबाट हटाउँछ, जसले गर्दा लेबर कस्ट यसले कन्ट्रोल गर्छ। अगाडि बढ्छौँ हामी। अर्को हुन्छ forms related with the labour cost control. अब लेबर कस्ट कन्ट्रोल गर्नको लागि केही फर्महरू पनि, फर्म बुझ्नुहुन्छ नि, फर्म भनेको कम्पनी होइन, फर्म यस्तो तपाईँहरूले फर्म भर्नुभयो नि 12 क्लासको इक्जाम दिनको लागि हो, त्यस्तो फर्महरू पनि के हुन्छ, युज हुन्छ। त्यो कुन कुन फर्महरू हो यो पनि सोध्न सक्छ तपाईँले। पहिला लेबर प्लेसमेन्ट रिक्वेजिसन रे। लेबर प्लेसमेन्ट रिक्वेजिसन भनेको अब जस्तै कम्पनीमा धेरै डिपार्टमेन्टहरू हुन्छ होइन, मार्केटिङ डिपार्टमेन्ट छ, सेल्स डिपार्टमेन्ट छ, प्रोडक्सन डिपार्टमेन्ट छ होइन, यो धेरै डिपार्टमेन्टहरू हुन्छ। अब यो सब डिपार्टमेन्टहरूले के गर्छ भनेको पर्सनल, जुन तपाईँले पर्सनल पढ्नुभयो नि, पर्सनल डिपार्टमेन्ट जुन तपाईँले पढ्नुभयो नि, यो पर्सनल डिपार्टमेन्टको काम के हो? यो सबैजनालाई marketing department, sales department, production department, यो सबैजनालाई उनीहरूलाई चाहिने कर्मचारी उपलब्ध गराउनु हो कि होइन? त यिनीहरूलाई कर्मचारीको कमी हुन्छ भने यिनीहरूले लेखेर कसलाई दिन्छ त? पर्सनल डिपार्टमेन्टलाई हो। त्यो पर्सनल डिपार्टमेन्टलाई जुन लेखेर जुन फर्मेट दिन्छ नि, त्यही फर्मेटलाई के भनिन्छ? लेबर प्लेसमेन्ट रिक्वेजिसन भनिन्छ। यसले के भन्छ? The departmental head or manager will send formal written request to the personnel department in the form of labor replacement requisition for hire. हेर के को लागि? हायर गर्नको लागि, एसाइन गर्नको लागि वर्करलाई, ठिक छ, स्पेसिफिक रोल, टास्क एन्ड प्रोजेक्टको लागि हैन। हाम्रो कम्पनीमा लेबर चाहियो, हाम्रो कम्पनीमा कर्मचारी चाहियो, त हरेक डिपार्टमेन्टको जुन मेन मान्छे हुन्छ उसले के गर्छ, एउटा फर्म भर्छ, त्यो फर्मको नाम हो लेबर रिप्लेसमेन्ट रिक्वेजिसन, र कसलाई पठाइदिन्छ? पर्सनल डिपार्टमेन्टलाई, र पर्सनल डिपार्टमेन्टले त्यस्तो लेबर, त्यस्तो वर्कर खोजेर त्यसलाई त्यहाँ एपोइन्टमेन्ट दिन्छ। त्यसैलाई भनिन्छ भनेको लेबर रिप्लेसमेन्ट रिक्वेजिसन फर्म। ल, अर्को आउँछ तपाईँको इम्प्लोइ हिस्टोरी कार्ड रे। अब कुनै पनि इम्प्लोइ जब हाम्रो कम्पनीमा ऊ आएर के हुन्छ, रेजिस्टर हुन्छ, हाम्रो कम्पनीमा आएर रेजिस्टर हुन्छ, मतलब त्यो एपोइन्टमेन्ट हुन्छ, हाम्रो कम्पनीमा भर्ना हुन्छ, तबदेखि लिएर जबसम्म त्यो छोडेर हाम्रो कम्पनी जाँदैन तबसम्मको उसले उसको सेलरी कति थियो, कुन बेला कति सेलरी बढ्यो हैन, उसको पर्सनल डाटाहरू, उसको नामहरू, उसको एड्रेसहरू सबै रेकर्ड गरेर राख्ने काम कसले गर्छ? इम्प्लोइ हिस्टोरी कार्डले गर्छ। यो पनि एउटा कार्ड हो, एउटा फर्मेट हो। त यसले के गर्छ? For each person employed the personnel department prepare employee history card. यो कसले प्रिपेयर गर्छ? पर्सनल डिपार्टमेन्टले हिस्टोरी कार्ड प्रिपेयर गर्छ, which show the particular of the employee हैन, इम्प्लोइको पार्टिकुलर भनेको उसको पुरा विवरण, name and address of previous employer हैन, ऊ कहाँ पहिला काम गरिरहेको थियो त्यसको पुरै नेम एन्ड एड्रेस त्यो पनि राखेको हुन्छ। Cause of leaving the previous employment, पहिला जहाँ काम गरिरहेको थियो त्यो किन छोड्यो त्यो पनि लेखेर राखेको हुन्छ। अनि प्रिभियस एक्सपिरियन्स, पहिला कति एक्सपिरियन्स छ त्यो लेबरसँग, त्यो कर्मचारीसँग। डेट अफ एपोइन्टमेन्ट, कहिले यहाँ एपोइन्टमेन्ट भयो, यहाँ कहिले भर्ना भयो। अनि डेट अफ जोइनिङ, कहिले जोइनिङ गर्यो। र वेजेस रेट एट कमेन्समेन्ट भनेको उसलाई सुरु सुरुमा उसले हाम्रो कम्पनी जोइन गर्दा उसलाई सुरु सुरुमा कति वेजेस दिने हाम्रो कम्पनीले प्रोमिस गर्यो, त्यो सब कुराहरू यो इम्प्लोइ हिस्टोरी कार्डमा लेखेको हुन्छ, ठिक छ। यो निजामती कर्मचारी हुन्छ नि, लोकसेवाले भर्ना गर्छ, तिनीहरूले पनि के गरेको हुन्छ, तिनीहरूको पनि यस्तो कार्ड हुन्छ के, उनीहरूको सबै कुराहरू त्यसैमा लेखेको हुन्छ। त्यस्तै यो कम्पनीको पनि हो। ल, अर्को आउँछ टाइम कार्ड। हेर्नुहोस्, टाइम कार्डले एउटै कुरा गर्छ क्या। टाइम कार्डमा के लेखेको हुन्छ लेबरहरूको बारेमा भने त्यो लेबर कुन बेला आयो र कुन बेला गयो, हैन, यो सब विवरणहरू लेखेर राख्ने एउटा कार्ड हुन्छ, त्यसलाई के भन्छौँ हामी? Time card. हेर्नुहोस् त, the card that aim to record the incoming, हेर्नुहोस् आउने, एन्ड आउटगोइङ भनेको जाने, time of the worker. Worker कुन बेला कम्पनीमा आयो कुन बेला कम्पनीबाट गयो त्यसलाई लेखेर राख्ने काम is called time card. यसलाई टाइम कार्ड भन्छौँ। Such card is prepared on weekly or monthly. यो विकली पनि बनाउन सकिन्छ या मन्थली पनि बनाउन सकिन्छ, एज पर the requirement. कम्पनीलाई कसरी जरुरी छ डेली पनि बनाउन सकिन्छ, ठिक छ। त कुन बेला कम्पनीमा कोही आयो र कुन बेला कम्पनीबाट गइसक्यो त्यसलाई लेखेर राख्ने कामलाई नै हामी के भन्छौँ? ल, त्यसलाई लेखेर राख्ने कामलाई नै हामी के भन्छौँ? टाइम कार्ड भन्छौँ। यति बुझ्नु पर्यो। अगाडि बढौँ। अब यहाँ आयो बायोमेट्रिक मेसिन पनि एउटा हुन्छ कम्पनीमा, यसको बारेमा पनि सोधिदिन्छ, डिफाइन अबाउट बायोमेट्रिक मेसिन। अब बायोमेट्रिक मेसिन आज चलिसकेको छ, तपाईँले हेर्नुभयो होला, त्यहाँ गएर यसरी उभिहाल्यो भने त्यसले तपाईँको एटेन्डेन्स गरिदिन्छ। ल म आएँ, मेरो नाम राम हो भन्नै पर्दैन, खालि मुख हेराइदिने, तपाईँले स्क्यान गरिलिन्छ अनि के गरिदिन्छ त्यसले सबै विवरण, ए यति बजे राम आयो, लेबर हो, यो हो, त्यो हो, सबै तपाईँको डाटा उसले राखेको हुन्छ, अलरेडी सेभ गरेको हुन्छ। या बायोमेट्रिक यस्तो पनि हुन्छ, यो औँठा पनि कतिजना गएर यस्तो लगाइदिन्छ होइन। अहिले त्रिभुवन युनिभर्सिटीको सबै प्रोफेसरहरूको यो प्रक्रिया गरिदिएछ कि तपाईँ आउने बित्तिकै गएर त्यहाँ बायोमेट्रिक गर्नुपर्छ कि हामीलाई एटेन्डेन्स डाइरेक्ट काठमाडौँ गइहाल्छ, थाहा पाइहाल्छ यो आज प्रेजेन्ट थियो होइन। त यो राम्रो सिस्टम आएको छ, मेसिनमा यो आधारित छ। अब यसलाई तपाईँ बुझ्नुहोस्। यो के हो त भनेको a biometric machine is device which is use to measure a variety or and analyse the personal identity. Personal मान्छेको आइडेन्टिटी एनालाइसिस गर्नको लागि यो बनाइएको छ। The characteristics use to the identify person include the fingerprint, फिङ्गरप्रिन्टले पनि हुन्छ, भोइस प्याटर्न पनि हुन्छ, त्यसमा फेस रिकग्निसन पनि हुन्छ। मैले भने नि फेस गरेर हेराइदिए तपाईँको एटेन्डेन्स बन्छ, मेजरमेन्ट हुन्छ, etc. It is specially use for the taking real time record for the worker. कुन बेला वर्कर आयो त्यसको लागि मात्र यो के हुन्छ, प्राय युज गर्ने गरिन्छ, र कुन बेला लेबर गयो जाने बेला पनि लगाउनु पर्छ। त यो बायोमेट्रिक मेसिन आजकल हरेक स्कुलहरूमा, कलेजहरूमा, हरेक ठाउँमा प्राय अफिसहरूमा युज भइरहेछ। ल, अर्को आयो पिस कार्ड। पिस कार्ड के हो त? जो लेबरहरू पिसको आधारमा काम गर्छ, अब जस्तै टाइमको आधारमा काम गर्दैन, जस्तै 10 बजे आयो अनि 8 बजे गयो, चाहे 5 बजे गयो भने त्यो त टाइमको आधार भइहाल्यो। तर कसै कसैले कुनै कुनै कम्पनी हुन्छ नि, त्यहाँ मान्छेहरू पिसको आधारमा काम गर्छ कि म आज 10 पिस बनाएँ, कुनै दिन ऊ 8 पिस बनाउँछ, कुनै दिन धेरै बनाइदिन्छ, कुनै दिन थोरै बनाउँछ। त उसको त डेलीको वेजेस सेम छैन, कहिले बढी बनायो त कहिले बढी, कहिले कम बनायो, त त्यसले त रेकर्ड गरेर राख्नु पर्यो नि त। हो, यसैमा रेकर्ड गरिन्छ। हेर्नुहोस्, in a factory where the worker are paid on the basis of piece work, piece वर्कको आधारमा उसलाई पेमेन्ट गरिन्छ। A piece work card is recorded each worker. त्यसले कति काम गर्यो, कुन दिन कति काम गर्यो भन्ने कुरा त्यसमा रेकर्ड हुन्छ। On the piece work card a worker get recorded the quantity of output done and the time spent upon it. उसले कति सामान बनायो र त्यो सामान बनाउँदा कति समय लगायो, कति बजेदेखि कति बजेसम्म आएर कति सामान बनायो भन्ने कुरा त्यसमा रेकर्ड हुन्छ। यसको बारेमा पनि सोधिदिन्छ तपाईँले, ठिक छ। ल, त्यसपछि तपाईँलाई what is, अब यो धेरै भिभिआई हो, यो धेरै सोधिरहेछ है, भिभिआई धेरै सोधिरहेछ अहिले। What is system of wages payment? Wages payment system के छ त, त्यो सोधिदिन्छ तपाईँलाई, यो क्वेसनै सोधिदिन्छ ठ्याक्कै। हेर्नुहोस् त, system of wages payment is design to encourage worker to increase their efficiency. हेर्नुहोस्, यो वेजेस पेमेन्ट सिस्टम किन छ, किन मतलब उसलाई सिस्टम तरिकाले पेमेन्ट गर्ने त, यस्तै पेमेन्ट गरिदिए हुँदैन, ल्याऊ ए तिम्रो कति भयो ल्याऊ पैसा, ए तिम्रो कति भयो ल्याऊ पैसा, यस्तो गरे हुँदैन। यो सिस्टम किन बनाएको हो? Time rate system, piece rate system किन बनाएको हो? किनभने लेबरलाई इन्करेज गर्नको लागि, भित्रैदेखि खुसी गर्नको लागि कि त्यो कुदी कुदिकन काम गरोस्, ह्याप्पी भएर काम गरोस्, मजाले काम गरोस्, हो, त्यसको लागि के गरेको हो भनेको वेजेस पेमेन्ट सिस्टम बनाइएको छ। त्यही भएर चाहिँ इन्करेज याद राख्नु होला, मेन मेन वर्ड याद राख्नुहुन्छ भने तपाईँ कुनै कुनै कुराको डेफिनेसन लेखिदिनुहुन्छ। ठ्याक्कै यही लेख्नुपर्छ जरुरी छैन, तर यहाँको मेन मेन वर्ड तपाईँले याद हुन्छ। जस्तै इन्करेज याद छ, इन्क्रिज याद छ, इफिसियन्सी याद छ, हैन? लेबरको इफिसियन्सी बढाउनको लागि वेजेस पेमेन्ट सिस्टम बनाइन्छ, हैन? यही कुरा त हो। Better wages payment system which allow high wages increase the labor cost but may increase the production and productivity. ठिक छ, प्रोडक्टिभिटी र उसको पेमेन्ट सिस्टम राम्रो गर्नको लागि हामीले वेजेस पेमेन्ट गर्नुपर्ने सिस्टम बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, यो सोधिन्छ। अब हेर्नुहोस्, अब तपाईँको दुईवटा सिस्टम छ, तपाईँलाई थाहा छ। एउटा time rate system of wages payment छ। Time rate system of wages पेमेन्टमा के हुन्छ भने टाइमको आधारमा हामी के गर्छौँ, उसलाई लेबरको लागि वेजेस दिन्छौँ। उसले कतिको काम गर्यो त्यसको आधारमा हामी दिने हामीले वेजेसलाई के भन्छौँ, टाइम रेट सिस्टम। अब हेर्नुहोस्, in this system wages are based on time, टाइमको बेसमा हुन्छ। जस्तै पर आवर हुनसक्छ, पर डे हुनसक्छ, पर विक हुनसक्छ, पर मन्थ हुनसक्छ, etc. Worker are paid accordingly to the time which they work in this system. उसले कति टाइम दियो हाम्रो कम्पनीलाई त्यसको आधारमा उसलाई पैसा प्रोभाइड गरिन्छ। Normally there is higher rate of wages for the over hour by the labour. अब ओभर टाइम जसले काम गर्छ नि उसलाई ज्यादा पैसा दिन्छ, नर्मलभन्दा बढी पैसा ओभर टाइममा प्राय यो सिस्टममा पेमेन्ट गरिन्छ भनेर बुझ्नु होला। यो पनि सोध्न सक्छ, बहुत भिभिआई हो, ठिक छ, हेरिहाल्नुहोस् एकछिन। ल, त्यसपछि अगाडि जाउँ। Advantage of time rate system, यो धेरै सोधिसक्यो, दुई तीनचोटि सोधिसक्यो, बहुत भिभिआई हो। Advantage of time rate system. अब टाइम रेट सिस्टमको के एडभान्टेज छ त, के फाइदा, किन टाइम रेट सिस्टममा पेमेन्ट गर्ने आफ्नो लेबरलाई, अर्को सिस्टममा किन पेमेन्ट नगर्ने हो त? पहिलो कुरा के छ त, सिम्प्लिसिटी छ। यो सिम्प्लिसिटी छ, यो क्यालकुलेट गर्न एकदम सजिलो छ। जस्तै म तपाईँलाई के भने कि तपाईँ मेरो कम्पनीमा बिहान 10 बजे आउनुहोला, राति तपाईँले सरी बेलुका तपाईँले 5 बजेसम्म काम गरेर जानुहोला, म तपाईँलाई 50,000को स्यालेरी दिन्छु। त्यो त सिम्पल छ नि त। ऊ 10 बजे आयो, 5 बजे गयो, डेलीको डेली गएको छ, एक महिना काम गरेछ, 50,000 त्यसलाई दिइदिए। क्यालकुलेट गर्न के गाह्रो? कुनै कुनै दिन अब्सेन्ट मारेछ त के गर्ने त, जति छुट्टी छ त्यो काटेर बाँकीमा डिभाइड गरेर उसको काटेर अनि पैसा तिर्दिने, हो कि होइन? त्यो सिम्पल छ। यो क्यालकुलेट गर्न के हो त, सजिलो हो, simplicity. It is very easy to understand and the simple to calculate the earning of the worker under this method. उसले काम गर्ने मान्छे पनि मजाले बुझिहाल्छ, हो म यति यति बजेदेखि यति बजे काम गर्छु त यति पैसा पाउँछ, र हामीले क्यालकुलेट गर्न पनि सजिलो। त पहिलो के छ एडभान्टेज त, सिम्प्लिसिटी। याद गर्नुहोस् त, सिम्प्लिसिटी। यो सिम्पल छ, बहुत सिम्पल छ। यति बजेदेखि यति बजे काम गर, यति पैसा ल्याऊ, सिम्पल छैन छ त हो। त्यसैले यसलाई सिम्प्लिसिटी भनियो, याद गर्नुहोस्, सिम्प्लिसिटी। अर्को आउनुहोस्, गारन्टी अफ मिनिमम वेजेस। हेर्नुहोस्, यसमा मिनिमम वेजेसको गारन्टी हुन्छ। जस्तै टाइम तोकिएको छ, अब कुनै दिन तपाईँलाई नि हेर्नुहोस्, तपाईँको काम के छ भनेको 10 बजे आउने, अब 5 बजे जाने, तपाईँलाई यति पैसा पाउँछ। अब हेर्नुहोस्, दुईवटा सिस्टम छ हामीसँग, एउटा टाइम रेट सिस्टम छ, एउटा पिस रेट सिस्टम छ। पिस रेटमा के हुन्छ, तपाईँले जति समय दिए पनि यदि तपाईँसँग सामान बनेन भने तपाईँले पैसा पाउँदैन। त बताउनुहोस्, त्यहाँ मिनिमम वेजेस तपाईँले पाउँछ नै पाउँछ, त्यसको कुनै गारन्टी छ? छैन। तपाईँ यदि सामान बनाउन सक्नु भएन, तपाईँ त्यो दिन बिरामी हुनुहुन्छ, तर तपाईँ जानुभयो कि म काम गर्नुपर्छ, पैसा छैन मसँग, तर तपाईँ बिरामीको कारणले एउटा पनि सामान तपाईँले बनाउन सक्नु भएन, त तपाईँले 1 रुपियाँ पनि पाउँदैन। किनभने त्यो पिस रेटमा के हुन्छ, टाइमसँग मतलब हुँदैन, कामसँग मतलब हुन्छ, कति सामान बनाउनु भयो। त त्यहाँ मिनिमम वेजेसको कुनै गारन्टी छैन। तर टाइम रेट सिस्टममा छ। किन छ भने तपाईँ 10 बजे जाने, 5 बजे आउने, अनि तपाईँले पाउँछ। त कुनै दिन तपाईँ जानुभयो, खासै सन्चो छैन, धेरै काम गर्न सक्नु भएन, तर त्यहाँ जानुभयो, त्यति टाइम दिनुभयो कम्पनीलाई र आउनुभयो भने तपाईँको हाजिरी कट्नेवाला छैन, तपाईँले पैसा पाउँछ, हो कि होइन? हो, त्यसलाई के भन्छ, guarantee of minimum wages. Minimum wages कम्तीमा तपाईँलाई पाउँछ। त्यसैले मान्छेहरू सरकारी जागिरमा जान्छ नि त, प्राइभेटमा जानुभयो, कुनै दिन कलेज अब्सेन्ट गरिदिनुहोस्, उसले पैसा दिँदैन, त्यो दिनको काटिदिन्छ। तर सरकारीमा के छ, तपाईँ अब प्राइभेटमै तपाईँ जानुभयो कलेज अनि अफिसमा बसिहाल्नुभयो कि सर म आज पढाउन सक्दिनँ, मलाई बहुत अप्ठ्यारो भइरहेछ, होइन, हैन, तपाईँ जानुभयो त्यहाँ टाइम रेट सिस्टममा छ, ठिक छ, पिस रेट सिस्टम छ त्यहाँ, पिस रेट। क्लास गर्नुभयो भने त पैसा पाउनुभयो, क्लास गर्नु भएन पैसा पाउनु भएन। अब तपाईँ क्लासै जानु भएन भने त्यो दिन तपाईँको हाजिरी काटिदिन्छ, अब भन्छ यो दिन तपाईँले हामी पैसा दिन सक्दैनौँ। तर सरकारीमा के हुन्छ, त्यहाँ टाइमको आधारमा छ, 10 बजे गएर 5 बजेसम्म बस्यो, 4 बजेसम्म बस्यो, क्लासमा नगए पनि सर आज मलाई गाह्रो छ हैन, त त्यहाँ तपाईँको हाजिरी कट्नेवाला छैन, कम्तीमा तपाईँ जानुभयो नि, हो कि हो? त यो कुरा छ। त योमा के हुन्छ भनेको हाम्रो गारन्टी अफ मिनिमम वेजेस हुन्छ, ठिक छ नि, यो टाइम रेट सिस्टममा। त it guarantee the minimum wages to the worker, वर्करको एउटा मिनिमम वेजेस यसले गारन्टी गर्छ। ल, अर्को हुन्छ के छ, क्वालिटी प्रोडक्सन। यो क्वालिटी प्रोडक्सन दिन्छ किन? हेर्नुहोस्, तपाईँले पिस रेटमा राखिएको छ, जस्तै यो कपडा सिउने काम गर्छ नि दर्जीहरू, त्यहाँ जानुहुन्छ, उनीहरूले दे दनादन सुर गरिरहेको हुन्छ क्या, कपडा सिइरहेको हुन्छ। किन थाहा छ? त्यो तपाईँसँग कुरा पनि गर्दैन धेरै। किन गर्दैन? किनभने त्यो टाइमको आधारमा काम गर्दैन त्यहाँ कि यति बजे आऊ यति बजे जाऊ तिमीलाई यति पैसा पाउँछ, होइन, पिसको आधारमा उसले जति पिस बनाइदिन्छ नि त्यति पैसा पाउँछ। त जति पिस बनायो त्यति पैसा पाउँछु भने मान्छे अनाधुन्द काम गर्छ के, अलिअलि मिस्टेक भए पनि ए गरिराख गरिराख मलाई पैसा कमाउनु छ पैसा कमाउनु छ भने क्वालिटीमा ऊ खासै ध्यान दिँदैन लेबरले, बुझ्नुभयो? हो, त त्यहाँ क्वालिटी बिगर्ने सम्भावना हुन्छ। तर टाइम रेट सिस्टममा के हुन्छ कि क्वालिटी प्रोडक्ट हुन्छ। किन क्वालिटी प्रोडक्ट हुन्छ? किनभने उसँग टाइम छ, तपाईँले उसले अझ टाइम लगाउन खोज्छ कमाइ काममा कि खुब राम्ररी गर्छ, त्यो टाइम लगाई लगाई गर्छ, किनभने उसले टाइमको पैसा पाइरहेछ नि, टाइम लगाई लगाइकन खुब राम्रो काम गर्छ, त्यसले के गर्छ? क्वालिटी प्रोडक्ट दिन्छ। तिनवटा याद गर्नु, सिम्प्लिसिटी छ, गारन्टी हुन्छ मिनिमम वेजेसको र क्वालिटी प्रोडक्ट दिन्छ, किनभने समयको आधारमा काम गरिरहेछ, समय धेरै लगाउँछ त्यसले, हो कि होइन? हो, this method is ensure production of better quality due to the carefully attention of the worker. ठिक छ, उसलाई यो छैन नि कि आज 5वटा आज 20वटा बनाउनु छ, त्यो त उसलाई प्रेसर छैन नि, किनभने ऊ क्वालिटी क्वान्टिटीको आधारमा काम गरेको छैन, युनिटको आधारमा काम गरेको छैन, टाइमको आधारमा छ, त्यो मजाले गर्छ, मजाले गर्छ, उसलाई प्रेसर हुँदैन। तर पिस रेटवालालाई प्रेसर हुन्छ, ए आज 5वटा बनायो भने कमै पैसा पाउँछ यार, 6-7वटा बनाइदियो नि त अलि ज्यादा पाउँछ, त अलि फास्ट फास्ट गरौँ, अलि फास्ट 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 गर्ने चक्करमा क्वालिटी के गरिदिन्छ, घटाइदिन्छ त्यसले। अब बुझ्नुहोस् यहाँ, अब disadvantage of time rate system, यो टाइम रेट सिस्टमको डिसएडभान्टेज पनि त छ, हो कि होइन? ल, Disadvantage of time wages system रे। अब डिसएडभान्टेज के छ त हेर्नुहोस् त, डिसएडभान्टेज के छ, मतलब के खराबी छ, के बेफाइदा छ। पहिलो बेफाइदा, no incentive to the efficient worker. हेर्नुहोस्, अब हेर्नुहोस्, तपाईँले कुनै कम्पनीमा तपाईँले के भनेको छ कि तिमी 10 बजे आउनु अनि 5 बजे जानु, म तिमीलाई यति सेलरी दिन्छु, 50,000 सेलरी दिन्छु तपाईँले भनेको छ, ठिक छ नि? ल भन्यो, ओके। अब भनिसकेपछि हेर्नुहोस् त, तपाईँ हुनुहुन्छ र तपाईँको 4-5 जना पार्टनरहरू छ, सबैजना यो कम्पनीमा काम गरिरहनु भएको छ। अब तपाईँ 10 बजे जाने, 5 बजे तपाईँहरू आउने, अनि तपाईँले 50,000 सबलाई पाउने, सबलाई 50-50 पाउने। तर के तपाईँ कलेजमै पढ्नुहुन्छ नि त, तपाईँ हेर्नु होला नि, हरेक टिचर एकै किसिमको पढाउँछ, कोही राम्रो पढाइरह्यो होला, कोही ठिकै ठिक पढाइरह्यो होला, कोही त क भाग छ क्लासबाट त्यस्तो लागिरह्यो होला, हो कि हो? त भनेको के हुन्छ कि यहाँ पनि त्यस्तै हुन्छ, लेबरहरू के काम गर्ने, अफिसमा काम गर्ने मान्छेहरू पनि त्यस्तै हुन्छ। तिनीहरू कस्तो हुन्छ भनेको, कोही धेरै राम्रो काम गर्ने, कोही थोरै थोरै गर्ने, कोही ठिकै ठिक गर्ने, हैन? तर सबलाई पैसा त सेम पाइरहेछ नि त। त जो मान्छे धेरै काम गर्ने हुन्छ उसको मोटिभेसन के भइहाल्छ, घटिहाल्छ। भन्छ म किन धेरै काम गर्ने, हैन? ऊ अलिअलि गरे पनि 50 नै पायो, उसले गर्दैन गरेन भने 50 नै पायो, म धेरै गरेँ भने 50 नै पाएँ, म धेरै किन गरौँ? हो, यसको डिसएडभान्टेज यो हो, ऊ धेरै गर्न चाहँदैन के कोही। जस्तै सरकारी जब भइहाल्छ नि स्कुलहरूमा, त तिनीहरूले अब आफ्नो पढाउने क्यापेसिटीमा उनीहरूको कमी आइहाल्छ। किन कमी आउँछ? किनभने सबको एउटै नासको छ नि त। कोही धेरै राम्रो पढायो भने उसलाई धेरै पाउनेवाला छैन, कोही बेकारै पढायो भने उसलाई थोरै पाउनेवाला छैन, सबलाई सेम सेलरी छ। हो, त्यो कुरा छ। त हेर्नुहोस् त, no incentive to the efficient. Incentive भनेको एक्स्ट्रा पैसा, इफिसियन्ट भनेको खुब राम्रो काम गर्ने वर्करलाई एक्स्ट्रा पैसा यसमा पाउँदैन, हो किन? This system is lack incentive to efficient worker since all the worker are paid equally, no distinction made in between the efficient and inefficient worker. Efficient र इनइफिसियन्ट वर्करको छुट्टा छुट्टै सेलरी छैन, सबैको एउटै सेलरी भएको कारणले जो एफिसियन्ट हुन्छ नि त्यो चाहिँ राम्रो, त्यो पनि उसको के हुन्छ भनेको काममा कमी आउन थाल्छ, हैन? यो यसको खराबी हो। दोस्रो के छ? गो स्लो पोलिसी हो। गो स्लो पोलिसीलाई केलाई भनिन्छ भने अब टाइममा को आधारमा काम गर्नु छ, हैन? अब टाइमको आधारमा काम गर्नु छ भने जस्तै हामी जान्छौँ नि सरकारी कार्यालयहरूमा त के भन्छ, ए आज भएन, आज 4 बजिसक्यो, ए 3 बजिसक्यो, भोलि आउनुहोस् न। फेरि भोलि जानुहुन्छ त फेरि भन्छ ए आज फलानु सर आउनु भएको छैन, पर्सि आउनुहोस् न। यसरी तपाईँले अल्झाइरहन्छ के, किनभने उनीहरू पिसको आधारमा काम गर्दैन। उनीहरूलाई भनिदिएको हुन्थ्यो कि तपाईँले जति काम गर्नुहुन्छ त्यसको आधारमा पैसा पाउँछ भने उनीहरू खुरुखुरु हाम्रो काम गर्थ्यो, हो किन? तर उनीहरू त टाइमको आधारमा छ, 10 बजे आयो 4 बजे गयो, 5 बजे गयो भने उनीहरूले त काम भोलि भोलि भनिरहन्छ के, त्यही कुरा हो। त गो स्लो पोलिसीमा हामीले के गर्छौँ भनेको, गो स्लो पोलिसीमा हाम्रो के हुन्छ कि ऊ स्लोली काम गर्छ तपाईँहरूको, ठिक छ? यो काम चाहिँ स्लो भइहाल्छ किनभने टाइमको आधारमा हो नि त, टाइम धेरै लगाउन खोज्छ के त्यसले, हो होइन? अ वर्कर के हुन्छ, order to earn higher wages to the over time work. Over टाइममा उसलाई ज्यादा पैसा पाउँछ त चाहन्छ कि म यो टाइमलाई होइन धेरै समय लगाऊ कि मलाई ओभर टाइम पनि यसमा पाउँछ, ठिक छ? May try to perform the work slowly which lead to an increase in the labour cost per unit, ठिक छ? लेबर कस्ट पर युनिट हाम्रो के हुन्छ त बढ्न जान्छ किनभने यिनीहरू स्लो काम गर्छ। ओके, टाइमको आधारमा छ, टाइम जसरी भए पनि स्पेन्ड गरौँ भनेर सोच हुन्छ के, बिताएर जाऊ पैसा त पाइहाल्छ नि। अर्को के हुन्छ भनेको पे टु आइडल टाइम। हेर्नुहोस्, under this method idle time of the worker is also paid, increase the cost of production. Cost of production हाम्रो बढ्छ, किन? आइडल टाइमलाई पैसा तिर्नुपर्छ, किन त हेर्नुहोस्, हामीले टाइमको आधारमा मान्छे राखेछौँ, उसले आफ्नो टाइम सकाएर गइहाल्छ, हैन? अब कुनै कुनै बेला कम्पनीलाई एकदम हेभी वर्क आइदिन्छ त त्यो बाहिरबाट मान्छे बोलाउनुपर्छ एक्सपर्टहरू, अनि उसले के गर्छ आएर काम गर्छ भने उसले हेभी पैसा हामीसँग चार्ज गर्छ, हो कि होइन? हो, त्यसलाई हामी के भन्छौँ पे टु आइडल टाइम भनेर। त यसले हामीले जग्गा खर्च गराउन सक्छ यसमा, ठिक छ? त यो तिनवटा यसको खराबी छ, याद गर्नुहोला के के छ, के हो यो तिनवटा यसको खराबी छ। No incentive to the efficient worker, ठिक छ? अर्को गो स्लो पोलिसी और पेमेन्ट अफ आइडल टाइम। ल यति, अगाडि बढौँ, अब धेरै छैन। यहाँ हेर्नुहोस्, अब definition of piece wages system रे। पिस वेजेस सिस्टमको डेफिनेसनको कुरा गरौँ। पिस वेजेस सिस्टम के हो? तपाईँको टाइमको आधारमा होइन, पिसको आधारमा, तपाईँ कति प्रोडक्सन गर्नुभयो त्यसको आधारमा तपाईँले पैसा दिन्छ भने त्यसलाई हामी पिस वेजेस सिस्टम भन्छौँ। जस्तै a worker is paid on the basis of output, कति तपाईँले सामान बनाउनु भयो त्यसको आधारमा पैसा दिन्छ, ठिक छ? Not the time taken by him perform the work. त्यो काम गर्नमा तपाईँले कति समय खर्च गर्नुभयो कुनै मतलबै छैन, कति काम गर्नुभयो त्यसको आधारमा तपाईँले पैसा तिर्छ। This is one of the simplest and most commonly used system of wages payment. आजकल तपाईँ हेर्नुहोस् न, यो धेरै चलेको हो पिस रेट सिस्टम। आजकल घर बनाउँदा पनि मान्छे ठेक्का दिइदिरहेछ नि त। ल तपाईँले कति दिनमा बनाइदिनुहुन्छ, कति पैसा लिनुहुन्छ भन्नुहोस्, होइन? म तपाईँले अब हरदम भनिराख्ने मलाई जरुरी छैन, तपाईँ आफै लेबर ल्याउनुहोस्, जे गर्नुहोस्, तर कति दिनमा बनाइदिनुहुन्छ, पैसा एकैचोटि लिनुहोस्, गर्नुहोस् काम, हो कि होइन? त्यो पिस रेट सिस्टम त हो, होइन? त्यसपछि in this system the wages rate is express in the term of the per unit of output or per job or per work order रे, ठिक छ? यो सिस्टममा, ठिक छ, wages rate is express the term of per unit of output, ठिक छ? वेजेसलाई हामीले उसले एउटा काम गर्दाखेरि, एउटा सामान बनाउँदाखेरि कति पैसा दिने भन्ने कुरा यसमा डिटरमाइन गरेको हुन्छ, यसमा टाइमसँग मतलब हुँदैन। ल अब यसको एडभान्टेज के हो पिस रेट सिस्टमको? पहिलो एडभान्टेज सिम्प्लिसिटी। उसको यसको र यसको मिलिरहेछ नि, हेर्नुहोस् त, यहाँ पनि सिम्प्लिसिटी छ यसको एडभान्टेजमा टाइम रेटको, अनि यसकोमा यो दुवै मिलिरहेछ, याद गर्नु होला सँगै। यो सिम्पल, यो पनि सिम्पल छ। कति काम गर्नुभयो, जस्तै तपाईँले 10वटा सामान बनाउनु भयो, एउटा सामानको 200 दिइरहेको छु भने तपाईँले 2000 हामी दिन्छौँ। यसरी कति सिम्पल छ निकाल्ने, हो कि त? यो त झन् सिम्पल छ। त्यसपछि इन्सेन्टिभ टु वर्कर, यसमा इन्सेन्टिभ दिन्छ, इन्सेन्टिभ भनेको एक्स्ट्रा पैसा दिन्छ आफ्नो लेबरहरूलाई, ठिक छ। This system provide an incentive to the worker to the work hard as the wages are paid in the basis of quality of output, not on the basis of time. टाइमको बेसमा यसलाई प्रोभाइड गरिँदैन, क्वान्टिटीको बेसमा यसलाई प्रोभाइड गरिन्छ। यो क्वालिटी नभएर यहाँ क्वान्टिटी हुनुपर्थ्यो, ठिक छ। क्वान्टिटी कति तपाईँले प्रोडक्सन गर्नुभयो अनि त्यसको क्वालिटीको बेसमा तपाईँले के गर्छ भनेको प्रोभाइड गर्छ इन्सेन्टिभ, ठिक छ। यसमा इन्सेन्टिभ छ, उसमा इन्सेन्टिभ छैन यो। अनि ascertainment of the accurate labour cost rate, ठिक छ। एकुरेट लेबर कस्ट यहाँबाट निकाल्न सकिन्छ। टाइम रेट सिस्टममा के हुन्छ, कोही धेरै राम्ररी काम गर्छ उसलाई त्यतिकै पाउँछ, थोरै गर्छ त्यतिकै पाउँछ। तर यसमा जो धेरै राम्रो गर्यो ऊ धेरै पायो, जो थोरै गर्यो त्यो थोरै पायो, गर्दै गरेन पाउँदै पाएन। त्यो एकुरेट भयो कि भएन? एकुरेट यसले निकाल्न सक्यो नि लेबर कस्ट, हो कि होइन? त्यसैले भनिन्छ since the wages are paid in the basis of the output, exact cost labour per unit output for the job can be ascertained भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को हेर्नुहोस्, डिसएडभान्टेज पनि छ यसको, यो लास्टै हो। हेर्नुहोस् त, disadvantage of piece rate system. Disadvantage के छ? लस एटेन्सन अफ क्वालिटी रे। हो, क्वालिटीमा यसको एटेन्सन हुँदैन यिनीहरूको। किन? यिनीहरू धेरै सामान बनाउन चक्करमा परिहाल्छ। किनभने अब जस्तै यो पेन छ नि, अब यो पेन तपाईँले मैले के भने, तपाईँ जति बनाउनुहुन्छ नि त्यसमा एउटाको 10 रुपियाँ पाउनुहुन्छ होइन। अब तपाईँको काम के छ कि धेरै बनाऊ, के तपाईँ उद्देश्य नै लिएर आउनुहुन्छ, एम नै राख्नुहुन्छ कि म धेरै बनाऊ कि धेरै पाउँछु पैसा होइन। अब धेरै बनाउने चक्करमा तपाईँ क्वालिटी बिर्सिहाल्नुहुन्छ, अलिक कुनै नराम्रो पनि गरिदिनुहुन्छ, हो किन? त्यसले भन्छ less attention to quality as the payment of the wages made on the basis of output, worker might work hurry, hurry भनेको फास्ट फास्ट काम गर्छ, which may affect the quality of the output, ठिक छ, क्वालिटीमा इफेक्ट गर्छ। Insufficient use of the machine and material, हेर्नुहोस्, insufficient use of the machine and मेटेरियललाई उनीहरूले के गर्छ, हामीले उसलाई मेसिन प्रोभाइड गरेको हुन्छौँ लेबरलाई कि यसमा काम गर, उसले के गर्छ धेरै काम गरिदिन्छ एकैचोटि, त्यो मेसिन हिट भए पनि गरिरहन्छ काम, किनभने उसलाई धेरै सामान बनाउनु छ। हिट भयो एकछिन मेसिनलाई रेस्ट गर्न देऊ होइन, गरिरहन्छ गरिरहन्छ, हाम्रो मेसिनै बिगारिदिन्छ, हो किन? हो, त्यस्तो गर्न सक्छ, किनभने उसलाई त धेरै मेटेरियल बनाउनु छ, धेरै पैसा कमाउनु छ, हो कि होइन? हो, त त्यसरी भनेको हाम्रो अब कस्तो हुन्छ, टाइम रेटमा के हुन्छ, मसिन हिट नभए पनि उसले के भन्छ, ओ अलिअलि हिट भइसक्यो, के भन्छ बन्द गरेर एकछिन बसिहाल्छ। तपाईँ जानुहुन्छ काम गरिदिनु न, ऊ टाइम रेटमा काम गरिरहेछ भने होइन, मेसिन अलिकति आराम गर्नु पर्यो। अनि यसमा के हुन्छ, ऊ हिट भए पनि भन्छ होइन हिट भएको छैन नि, ठिकै छ, गरिरहन्छ गरिरहन्छ, किनभने उसलाई ज्यादा प्रोडक्ट गर्नु छ नि त, पैसा ज्यादा कमाउनु छ। हो, यो कुरा। अर्को के छ, no guarantee of minimum wages. यसमा मिनिमम वेजेस पाउने गारन्टी हुँदैन। कुनै दिन तपाईँ जानुभयो कामै गर्नु भएन, मतलब तपाईँसँग कामै भएन भने, भर्खर मैले भने तपाईँले 1 रुपियाँ पनि पाउँदैन। के भन्नुहुन्छ, there is no guarantee to minimum daily wages for worker, ठिक छ। वर्करको लागि यसमा गारन्टी हुँदैन कि तपाईँले पैसा पाउँछ नै पाउँछ, ठिक छ। त्यसमा तिनवटा याद गर्नु, less attention of quality, insufficient use of machine and material, अर्को के हुन्छ, no guarantee of minimum wages. यतिबाट नै तपाईँको 1 मार्क्सको क्वेसन सोध्छ। यो तपाईँले यसरी नै पढ्नुहोला। तपाईँहरूले पिडिएफ पनि प्रोभाइड गरिसकेका छौँ र यो पनि पढेर हुनसक्छ यो क्लास तपाईँको लागि इफेक्टिभ हुन्छ है। अब हामी अर्को क्लासमा भेट्छौँ है। ल, thank you. Theory English र नेपाली कुनमा लेख्दा बेटर र सजिलो हुन्छ होला? कुनमा लेख्दा बेटर र सजिलो हुन्छ हैन? अब त म त भन्छु इङ्ग्लिसमा लेख्नुहोस्। अब तपाईँले इङ्ग्लिस आउनु पर्यो नि त,